みません。ちょっといいですか？
ありがとう
ありがとうございます。ありがとうございます。र ओके, म यहाँलाई हेरेको, म यहाँको हजुरआमा बोली हेर्छु त मलाई। So alright, hey guys, welcome everybody. It's me back again with a new video. र जसले मेरो च्यानलमा फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सब्सक्राइब र सेयर गरेर चाहिँ भाइलाई या साथीलाई चाहिँ एउटा माया देखाइदिनु होला, जसले गरेर चाहिँ मलाई अपकमिङ डेजमा चाहिँ भिडियो बनाउन चाहिँ एकदम अझै मजा आउनेवाला छ। र त्यसै गरी चाहिँ आजबाट चाहिँ भ्यालेन्टाइन डेको चाहिँ डे स्टार्ट भइसकेको छ। र हुन्छ नि, कपल्सहरू चाहिँ धेरै देखिरहेको छु बाटोमा, जुन चाहिँ हिँडिरहेछन् मैयाहरूको हात समातेर। र त्यही मेरो हात चाहिँ खाली छ र कोही मैयाले नि मेरो हात समातिदियोस् भनेर चाहिँ म एउटा फुल किन्न जान लागेको छु।
अच्छा।
र कोही ऱ्यान्डम मैयालाई चाहिँ म फुल दिन्छु भन्ने इन्टेन्सनले चाहिँ म निस्किएको हो घरबाट। हुन त मलाई निस्किनै मन थिएन साँच्चीकै भनौँ भन्दा त। यस्तो जाडो छ नि आजको क्लाइमेट, यस्तो चिसो छ नि, तर हुन्छ नि, ल ट्राई हानौँ न त कस्तो फिल हुँदो रहेछ है त्यस्तो स्ट्रेन्जर्सहरूलाई फुल दिन भनेर चाहिँ म निस्केको हो। र अनफर्चुनेटली चाहिँ मेरो घरको नजिकै एउटा हानाताबा छ। हानाताबा भनेको चाहिँ जापानमा चाहिँ फ्लावर सपलाई चाहिँ, ए हानाया हो, हानाताबा भनेको चाहिँ बुके हो, हानाया भनेको चाहिँ फ्लावर स्टोरको नाम हो। र त्यसै गरी चाहिँ म जाँदैछु एउटा रोज लिन र कुनै रोजलाई भेटेर चाहिँ म त्यो रोज दिन्छु र जाउँ न त भन्छु। ओए लास्ट एक्साइटेड फिल गरिरहेको छु, मजा आउँछ जस्तो छ है। र हेर्दै गर्नु होला एकैछिनसम्म। अहिले चाहिँ म यतै, यो चाहिँ मेरो घरकै रोड साइड हो। यो चाहिँ प्याचिन्को भन्छ यसलाई चाहिँ। यो चाहिँ हुन्छ नि जुवा अड्डा टाइपको हो। र जापानिजहरू चाहिँ लास्ट जुवाडै हुन्छन् कि, लास्टै जुवा खेल्न रुचाउँछन्। रक्सी र चुरोट त कुरै नगरी हुन्छ, हरेक ठाउँमा हुन्छ। चुरोट खाने एस्ट्रेहरूदेखि लिएर सबै ठाउँ। बुढो के हो कस्तो साइकल चलाएको, टोकरीमा टाउको छाउँछ जस्तो। यो चाहिँ ताकोयाकी भन्छ। यो चाहिँ हुन्छ मोमो जस्तो देखिन्छ, तर एक्चुअलीमा चाहिँ अक्टोपस हुन्छ। र आइसकेको छु म रोज लिनको लागि यहाँ। おはようございます。ビデオ作ってもいいのでしょうか？いいのでしょうか？ビデオ。
ビデオ。
うん。じゃあ、一本バラお願いします。
赤か。
赤です。
はい。
200円と400円のがあるけど。
こっち200円で、こっち400円。
はい、これ、400円のお願いします。दुई दुई थरीको फुलहरू रहेछ। यो चाहिँ 200को, यस्तो ओइलाको, अनि यो चाहिँ 400को। यो सही छ, ठ्याक्कै पट्टिन जस्तो ने। インターネットでアップロードします。いいのでしょうか？
インターネットでアップロードは。
あ、YouTube で。
うん、いいよ。
ありがとうございます。र आइसकेको छु म फुल लिन। र यो चाहिँ मेरो घरको नजिकै छ। म यहाँबाट चाहिँ एक दुईचोटि फुल पनि लिएर गइसकेको छु। र let's purchase the flower for the random one. Nepal जस्तो चाहिँ हुँदैन कि यहाँ एउटा रोज चाहियो भन्ने बित्तिकै झ्याप्पै ला भनेर हातमा दिएर पठाइदिनुलाई एउटा चाहिँ व्यवस्थासँग चाहिँ उनीहरूले चाहिँ एउटा बुके टाइपकै बनाएर दिन्छ कि, जुन चाहिँ एउटा राम्रो पनि हो। 440 रुपियाँको एभरेजमा।
ありがとう
ありがとうございます。ありがとうございます。र ओके, ありがとうございました。バイバイ。र ओके, निस्किसकेँ म हन्टिङमा। मैयाहरू पहिल्यै अब आकर्षित भइसके रोज देख्ने बित्तिकै। अब ट्याक्क अलि रोज जस्तै देखिने मैयालाई चाहिँ म यो रोज दिन्छु। तर यदि मैले उसलाई दिँदाखेरि चाहिँ ऊ यदि क्यामेरामा आउन चाहँदैन भने चाहिँ म उसलाई फोर्स गर्दिनँ क्यामेरामा आउनको लागि चाहिँ। तर जोसुकै होस् जे होस्, I want to give this to her. र यसरी चाहिँ म निस्किसकेँ हन्टिङमा। कता खोज्न जाने होला, कता खोज्न जाने होला मैयाहरूलाई। म यसो यसो पार्कको राउन्ड हान्छु, अनि त्यस्तै केही भएछ भने चाहिँ, यदि कोही भेटेन भने चाहिँ म स्टेसनमा जान्छु, किनभने धेरै मैयाहरू स्टेसनमै भेट्छन्, जुन चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ जान चाहिँ ट्रेनहरू युज गरेर हुन्छन्। र त्यो बेला चाहिँ म उनीहरूलाई हन्टिङ हान्छु। त्यस्तो नराम्रो इन्टेन्सनले चाहिँ होइन, राम्रो इन्टेन्सनले। र के म निस्किसकेको छु। जापानिजहरूले चाहिँ मलाई हेरिरहेको छ, तर हुन्छ नि एउटा दुईवटा तिनवटा यसरी भिडियो बनाउँदै बनाउँदै गइसकेपछि चाहिँ त्यो पब्लिक एक्सपिरियन्स हुँदो रहेछ कि। अनि नेक्स्ट टाइमबाट चाहिँ त्यस्तो यो क्यामेरा खोल्न चाहिँ कस्तो अलिकति इम्बारेस फिलहरू नहुने, अनि हात पनि धेरै नदुख्ने रहेछ भन्ने कुरा चाहिँ रियलाइज भइसक्यो मलाई। र रातो बत्ती बलिरहेछ र आज चाहिँ रातो बत्तीको पालना गर्दै म यसो उभिन्छु र हन्टिङलाई जान्छु। स्टेसन चाहिँ ऊ त्यहीँ हो, ऊ त्यहीँ स्टेसन हो र एकैछिनमा त्यहीँ जान्छु। ओके, मैयालाई हेर्दै म रिजेक्ट गर्दै जान्छु। एउटा मैयालाई हेरेँ र ऊ चाहिँ रिजेक्ट भइसकिन्। अनि एउटा पुलिसले नि हेरिरहेको छ मलाई, पुलिसलाई गएर जितिन् क्या हो। आजा आजा पिया के बाजार में, आजा आजा खोल रोज दिन्छु, अनि त्यसपछि खोल दे दिल की खिडकी, खोल दे दिल का डोर डोर भन्छु। एउटा मैया छि, तर धेरै बच्चा जस्तो छि। ऊ त्यो बुढी मलाई त के दिने म्या, हुलचेयरमा बसेको बुढी मलाई। ल म आइसकेँ हन्टिङ हान्न स्टेसनमा। र यसै गरी चाहिँ म एकैछिन वेट गर्छु, कोही न कोही त आउलिन् नि, कोही न कोही त आउला नि। र okay, waiting in the station. यो चाहिँ हाम्रो स्टेसन हो र म यसो उता पनि जान्छु। अहिले ट्रेन आउने बेला चाहिँ भएन। मैयालाई हेरेको, मैयाको हजुरआमा पहिले हेर्छ त मलाई। कोही पनि आएन नि त अहिलेसम्म। के हो, कसैलाई फुल चाहिएको छैन कि क्या हो? यसो गर्नु पऱ्यो, अहिले ट्रेन आएपछि आउनु पऱ्यो। तबसम्म चाहिँ यसो म यता तलतिर हन्टिङ हान्न जान्छु, सायद त्यता कोही भेट्छन् कि। बुढोहरूले कसरी हेर्छन् यार, खै यार, कोही पनि छैन त यार, एकजना मान्छे देखेको छैन यार। ल हेर न, पुरै सुनसान के। यो एरिया त कस्तो चलपल हुन्थ्यो त यार, मैले यस्तो सुनसान त देखेकै थिएन यार यो एरियालाई।
कहाँ मर गए सब गांव वाले?
कस्तो एकजना मान्छे देखेको छैन कि, फुल डिम टाइपको। आऊ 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 न मेरो हात समातेर लिएर जाऊ न। मैयाहरू ऊ त्यहाँबाट मैया त आइरहेको रहेछ, तर त्यसलाई कस्तो अलिक दिम जस्तो फिलिङ्स नै आएन। ट्रेन आए जस्तो छ। ए होइन, ओए सही आयो यार बास्ना। ओहो मैया भनेर दिउँ भनेको आमाको बच्चा पो रहेछ, बच्चै बोकेर हिँड्ने। ए ट्रेन आएको रहेछ, आएको रहेछ। ओके, एउटा मैया त आइगयो रे, प्यारी प्यारी नै छ। बाई बाई। युट्युब सितेमा, युट्युब सितेमा। ए अँ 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 गर्छु, कोही त आयो हुन्थ्यो।
त्यसलाई दिउँ भनेको अलिक कस्तो दिउँ फिलिङ्स नै आएन क्या। ल म्या, अघि भेटेको बुढालाई फेरि भेटिदिएर। कोही त आइज, कोही त आइज, कोही त आइज, कोही त आइज। ए, मान्छेहरू धेरै छ। ल, त्यो केटीसँग कुरा गरेको, त्यो त त्यहाँ उभिएर मलाई हेर्दै मुसुक मुसुक हाँस्दै बसिएर। दिउँ क्या हो त्यसैलाई, दिउँ क्या हो, छ्या, लाइभ बसेर सोध्नु पर्ने रहेछ। दिउँ क्या हो, दिउँ क्या हो, दिउँ क्या हो। एउटा केटा चाहिँ यहीँबाट जान लागेको थियो यो साइडको बाटोबाट, त्यसले चाहिँ म भिडियो बनाइरहेको देखेर चाहिँ मात्र पिल्लर गयो उतैबाट। आऊ न कोही त। ओ गड।
एक बार दिला दे।
छ्या, यहीँ बुढो हुन्छ जस्तो यार। बरु कुनै मर्न लागेको बुढीलाई नै खोजेर दिएर जानुपर्छ जस्तो छ। कोही त आइ हुन्थ्यो, कोही त आइ हुन्थ्यो, कोही त आइ हुन्थ्यो। ए, आइ आइ है, यो एकजना त आइहे, एकजना त आइहे। श्रीलङ्कन हो कि कहाँको हो जस्तो। बोलौँ कि नबोलौँ यार? ए, कस्तो हल्का अप्ठ्यारो लाग्दो रहेछ। म चाहिँ ट्राई हान्छु है त एकचोटि। के गर्नु यार? すみません。ちょっといいですか？
はい。
私はYouTuber です。
はい。
YouTube のためにビデオをします。
はい。
ですから、今日は、
はい。
何か、バレンタインを知っていますか？
はい、知っています。
え、ちょっと大きい声、バレンタイン知っていますか？
はい、知っています。
प्यारी समझ गई।
あ、そうですね。र उसलाई चाहिँ भ्यालेन्टाइन थाहा छ अरे। ए, 出身はどこの出身ですか？
नेपाल।
ए, नेपाल हो?
नहीं, मैं नहीं मानता।
ए, नेपाली देशका? ए, नेपाली देशका? ほんまに？ほんまに？
はい。
ल, नेपाली पो भेटिदिरहेको के। सुन न, म चाहिँ भिडियो बनाइरहेको छु, अनि म चाहिँ एउटा फ्लावर किनेर चाहिँ कुनै ऱ्यान्डम केटीलाई दिन्छु भनेर चाहिँ यत्तिकै हिँडेको। नराम्रो चाहिँ होइन, तर यो भिडियोमा यो फुल चाहिँ तिमीलाई दिएर चाहिँ म मेरो भ्यालेन्टाइनको सुरुवात गरेर चाहिँ तिमीलाई युट्युबमा हाल्न चाहन्छु।
लेकिन लौंडा यहाँ नहीं रुकता।
क्यामेरामा देखाऊँ म तिमीलाई?
No.
हँ?
No.
देखाउँछु नि।
नाइ।
हजुर?
I'm not comfortable.
र ठिकै छ, जस्तै कि मैले अघि नै भनेको जस्तो, कताबाट जानु भयो हजुर? हँ? यताबाट जान मिल्दैन एकछिन? ल।
नाइ।
ओए, अलि कस्तो गाह्रो हुँदो रहेछ। कता बस्नुहुन्छ र?
भन्दिनँ।
हजुर? कता बस्नुहुन्छ र?
भन्दिनँ।
अहिले कता जानु भयो?
यतै।
हजुर?
यतै सुपा।
यतै सुपा। म लैदिन्छु नि त।
क्या बोला तूने?
हिँड्दै जानु भयो हो? हँ? हिँड्दै जानु भयो हो?
अँ।
म लैदिन्छु नि त हिँड्नु, त्यहाँ मेरो बिल्डिङको तल साइकलहरू छ, म तपाईँलाई एउटा साइकल म्यानेज गरिदिन्छु, अनि तपाईँ र म भएर जाऊँ।
नाइ।
हँ? हुँदैन?
नाइ।
म एउटा साइकल लिएर हिँड्छु नि त, म तपाईँको सामानहरू टोकरीमा हालेर लिएर आइदिन्छु।
नाइ।
हुँदैन? अनि सुन्नु नि त, म तपाईँसँग हिँड्दा तपाईँलाई केही अप्ठ्यारो त फिल भइरहेको छैन नि?
भइरहेछ।
ल हो र। र त्यसो भए म चाहिँ यताबाट यसरी लेफ्ट जाने हो, हजुर चाहिँ सुपा जाने, कताबाट जानुहुन्छ?
राइट।
हजुर यताबाट जाने हो? ला, गाह्रो पो भयो त। म यो रोज तपाईँलाई दिन चाहन्छु।
म लिन चाहदिनँ।
म दिन चाहन्छु नि, बरु लर फालिदिनु उता, तर एकैछिनलाई भयो भने त्यो कस्तो फिल हुँदो रहेछ भनेर।
म लिन चाहदिनँ।
प्लिज न, प्लिज त लिइदिनुहोस् न, लाउनु न। ओए बाई बाई, मजा आउँदो रहेछ रोज दिन केटाहरू, मैले दिएँ है मैले।
Bye bye.
हजुर?
Bye bye.
ल यसै गरी चाहिँ बाई बाई। एकचोटि देखाउँछु नि तपाईँलाई क्यामेरामा, देखाउँछु नि एकचोटि, एकचोटि।
नाइ। नाइ।
ओए मजा आउँदो रहेछ। अब उहाँ चाहिँ जानु भइसक्यो, अब नदेखा भनेपछि त प्रायोरिटीमा त राखिदिनु पऱ्यो नि त यति कुरालाई। ओए तर मजा चाहिँ आउँदो रहेछ यार, नाइस। छ्या, ल म्या नामै सोध्न बिर्सिर। ओ हेलो, मसी मसी, हजुरको नाम के हो, नाम? ल यस्तो गरेर चल्दियो यार। ओए, तर मैले फुल चाहिँ दिएँ है दिँदा त। ओए नाइस, कस्तो मजा फिलिङ्स आइरह। छ्या, म चाहिँ अब फुलकुमारीलाई चाहिँ फुल दिएर चाहिँ आफ्नो घरतिर लागिसकेँ। तर मजा आउँदो रहेछ कुनै स्ट्रेन्जरलाई चाहिँ फुल दिन है। I mean अलिकति आँट चाहिँ निकाल्न पर्ने रहेछ, तर जे होस् ट्राई गरेपछि सकिने रहेछ। तर कस्तो सजिलै मैले दिँदाखेरि उसले झ्याप्पै लिइहालेको है, कस्तो के है, त्यो किन लिएको भन्ने कुरा चाहिँ एकैछिनमा सोचेर बस्दाखेरि चाहिँ ए मैले जसलाई फुल दिएको ऊ त मेरो गर्लफ्रेन्ड पो हो त भनेर।
असम्भव, असम्भव, बहनचोद असम्भव।
उतै मजाक परेर। अन्त नेपाली हो रे, अन्त नेपाली हो रे, अन्त नेपाली हो रे। अनि कहाँ सुषमा लाग्यो नि, तिमी राइट, म लेफ्ट, तिमी कहाँ, म राइट। गयो सुप्पा, गयो सुप्पा। र ओके, यति नै भन्दै आज सबैलाई ह्याप्पी रोज डे भन्न चाहन्छु। र आज मेरो गएको चाहिँ छैन, त्यही भएर चाहिँ म यसो सानो एउटा क्लिप बनाउँछु भनेर चाहिँ निस्केको थिएँ। र जो जसले अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। र भाइलाई फेरि पनि र साथीलाई फेरि पनि एउटा लाइक, सब्सक्राइब र सेयर गरेर चाहिँ माया देखाइदिनु होला, जसले गरेर चाहिँ म अर्को अर्को भिडियो चाहिँ अझै राम्रो राम्रो बनाउने प्रयास गर्छु। अहिलेसम्म जोडेर बस्नुभएको सबैजना जनताहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.